यहाँ आमन्त्रित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मैले आज छोटो, सधैँ जस्तो लामो कार्यक्रम मसँग छैन। अरू देवी सरले कुनै हालतमा पनि बाहुननगर जानै पर्छ भनेर जोड गर्नुभएको कारण मात्र होइन, मलाई एकचोटि भेट गर्न त मन थियो, तर उहाँ पनि त्यसको चाहिँ अब हामीलाई यो समस्या हुन्छ, उहाँहरूलाई आउँछु भनेको ल्याउँछु भनेको छु भन्नु स्थिति छ भनेर म आज आएको छु। अब कार्यक्रम धेरैतिरको प्याक छ, समस्या चारपट्टि छन्, अब यसलाई समाधानका उपाय पनि त्यत्तिकै छन्, संसारभरिबाट विरोधी त्यत्तिकै जागेका छन्, अब देशभित्र भएका पनि शक्ति राष्ट्रका पैसा खानेहरू त्यत्तिकै लागेका छन्। यसभित्रमा पनि अब हामीले देश बचाउनु छ, हाम्रो पूर्वीय दर्शनलाई बचाउनु छ, संस्कृतिमय देशलाई आज छिया छिया पारेको छ त्यसलाई बचाउनु छ र संस्कार नै आफैमा प्रपर्टी हो, संस्कार नै आफैमा सबभन्दा ठुलो धन हो भन्ने कुराको ज्ञान पनि बाँड्नु छ। यस बिचमा हामी छौँ। त्यसले गर्दा आज यो पूर्वमा यो महत्त्वपूर्ण कार्यक्रम पनि हो। हामीले सबैभन्दा सोच्नुपर्ने कुरा के हो भने दासत्व स्वीकार गरेर बस्नुभन्दा गरिबीभित्र बस्नु सबैभन्दा ठुलो कुरा हो। मैले अहिलेसम्म महसुस गरेको कुरा हो। दासत्व, अर्काको दासत्व स्वीकार गर्नुभन्दा गरिबीभित्र रहनु धेरै ठुलो कुरा हो। त्यहाँभित्र गरिबीभित्र शक्ति हुन्छ। यो हामीले संसारका धेरै महापुरुषहरूको कुरा हेऱ्यौँ भने उहाँहरूको जीवन पनि साह्रै गरिबीबाट उठेर माथिल्लो लेभलमा पुगेको छ। यसको अर्थ के हो भने उहाँले हरेक चेतनाका कुराहरू, संस्कारित कुराहरूलाई लिनु भएको छ। मैले योभन्दा अघिल्लो साल पनि भने होला, अमेरिकी राष्ट्रपति सोह्रौँ राष्ट्रपति अब्राहम लिङ्कन आफै पनि अत्यन्त गरिब थिए। उनको जीवनशैली हेर्ने हो भने त्यो गरिबीभित्र यति तनावभित्र उनी जिएका छन्। अब जुत्ता सिउने सार्कीको छोरा गरिब कति थियो होला, यद्यपि उनले त्यहाँबाट विकास गरेर अमेरिकाको सबभन्दा शक्तिशाली राष्ट्रपति बन्न पुग्नुभयो। यो गरिबीभित्र, दासत्वभित्र उनी थिएनन्, गरिबीभित्र थिए। गरिबीभित्र रहनु र दासत्वभित्र रहनु धेरै ठुलो कुरा हो। त्यस कारणले धेरै फरक, एकदमै धेरै फरक कुरा हो। त्यस कारणले यहाँहरूसँग आज मैले दुई शब्द राख्ने अवसर मिलेको छ। यिनी विषयसँग सम्बन्धित रहेर म केही मेरा विचारहरू, हामीले अहिलेसम्म भोग्दै आएका कुराहरू र हाम्रो संस्कारसँग सम्बन्धित विषयहरू कति शक्तिशाली समाज थियो भन्ने विषयमा पनि केही विषयमा जाने कोसिस गर्छु। अब हरेक ठाउँमा एकजनाले आएर एउटा कुरा भन्छ, अर्कोले आएर अर्को कुरा भन्छ, अर्कोले अर्को कुरा भन्छ, यी भनिने कुरा बेग्लै हुन्। तर हामीले राख्ने प्रश्न पाँचवटा हुन्। पाँचवटा प्रश्नभित्र उत्तर आयो भने त्यो मेटाफर होइन, त्यो ठिक हो। त्योभन्दा बाहिर कुरा आयो भने त्यो चाहिँ मेटाफर हो, त्यसको पछि लाग्नु हुँदैन भनेर अब जनता लेभलबाटै छुट्याउनु पर्ने स्थिति छ, घर घरभित्रबाटै छुट्याउनु पर्ने स्थिति छ। किनभने जस्तै राज्य सत्ताका विरोधीहरूलाई समूल नष्ट गर्छु भन्यो भने अब यहाँ पाँचवटा प्रश्न गर्ने हो। त्यो समूल नष्ट गर्ने कुरालाई पाँचवटा प्रश्न के हो भने समूल नष्ट किन गर्ने, कहिलेदेखि गर्ने, कसले गर्ने, किन गर्ने, के का लागि गर्ने भन्ने कुरा हो। अहिलेसम्म यी पाँचवटाको जब उत्तर आउँदैन भने त्यो मेटाफोर हो, त्यसको पछि लाग्ने काम छैन। जब प्रश्नको उत्तर आउँछ, हामीले आफैले आफैलाई सोध्ने हो, त्यो उत्तर आएपछि त्यो चाहिँ सही कुरा हो भनेर हामीले बुझ्नुपर्छ। सही कुराको उत्तर आउँछ। सही कुरा जहिले पनि धेरै ढिलो बिक्ने गर्छ र असत्य कुरा एकदम छिटो फास्ट ट्र्याकमा बिकिहाल्छ। हामीले बजारमा बेच्दा पनि, त्यो लत्ता कपडा बेचेको बेला पनि 200 200 200 भन्यो भने त्यो जसले पनि टपक्क टिपिरहेको हुन्छ। तर आनन्दपूर्वक चुप लागेर राम्रा कपडा राखेर बस्ने मान्छेको ढिलो बिक्छ। त्यसकारण नेपाली उखान पनि छ, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने उखान पनि छ। यसमा पनि छौँ हामी। अब विशेष गरी उपचारसँग सम्बन्धित र अहिलेसम्म परेका विषयहरूमा हामी जाउँ। यो 1945 यता हामीले ठुल्ठुला सङ्कटहरू भोगेका छौँ। जब हिरोसिमा र नागासाकीमा बमबार्डिङ भयो, त्यसपछि संसारभरि भिटामिन डीको कमी भयो। भिटामिन डीको कमीबाट फेरि व्यापार सुरु भयो। भिटामिन डीको कारणको व्यापार अहिले पनि हामी कहाँमा करिब करिब 55 अर्बभन्दा बेसी मेडिसिनहरू प्रति 3 महिनामा नेपालमा भित्रिन्छ भिटामिन डीको लागि।
तर आखिर हामी कहाँमा हुने एउटा अगस्ती भन्ने फुल, अहिले मैले धेरैलाई यो रुखबोडी भनेर नाम दिएको छु। यो झापामा पहिलोचोटि मैले त्यो बागलुङमा भेटेँ त्यो बिरुवा, त्यसपछि त्यो बिरुवा ल्याएर हुर्काएर अनि बिउ बिउ चाहिँ बाँडेको छु अहिले सबैतिर, अब त जहाँसुकै पनि पुग्यो। अगस्ती भन्ने हुन्छ, त्यो अगस्तीको पातबाट पनि निको हुन्छ आनन्दले, त्यसको फलको सब्जी खाए पनि निको हुन्छ। कुरो त साधारण हो, तर हामी त्यहाँसम्म छौँ। हामीसँग भएका वनस्पतिले हामीलाई धेरै ठुलो सहयोग गरेको छ, हामीसँग भएका खनिजले सहयोग गरेको छ, हामीसँग भएको संस्कारले सहयोग गरेको छ। संस्कार यति ठुलो छ हामीसँग, त्यो हामीले बिर्सेर समस्या छ अहिले हामीलाई। हाम्रा नयाँ पुस्ताले त्यो कुरा समाउन चाहनुहुन्न। नयाँ पुस्ता भनिराखेको छ वैज्ञानिक कुरा पो मान्नुपर्छ, पुराना रूढिवादी कुरा मानेर हुन्छ भन्छ। अब यसो हेर्दा ठ्याक्कै हो जस्तो लाग्छ, तर अहिलेसम्मको तथ्याङ्क हेर्ने हो भने अन्धविश्वासभन्दा चरम पराकाष्ठ वैज्ञानिक विश्वासले हामीलाई सक्यो, समाप्तै पार्यो हामीलाई। अध्ययन छ, अनुसन्धान छ, सब कुरा छ भन्ने नाटकबाटै हामी समाप्तमा भयौँ। अहिलेसम्म हेर्ने भने यो ब्याकग्राउन्ड हेर्दै जानुपर्छ हामीले। 1939मा एउटा अध्ययन भयो, त्यो अध्ययनमा यिनले बिएचसी र डिडिटी भन्ने पोइजनलाई व्यवस्था गरे अनि नोबेल पुरस्कार वितरण गरे। संसारमा सबभन्दा राम्रो विष यही हो भनेर, कीटनाशक औषधि हो भनेर। त्यसको नाम कीटनाशक विष होइन, कीटनाशक औषधि भनेर राखियो। त्यसलाई शब्दैभन्दा विष भन्नु पर्थ्यो, तर औषधि भनियो। औषधि भनेर नोबेल पुरस्कार प्राप्त भयो उहाँलाई, पाल मुलर भन्ने व्यक्तिलाई। त्यसपछि सुरु भएको काण्ड कस्तो छ भने विषै विष संसारभरि अब डाइएल्ड्रिन, एल्ड्रिन जस्ता पोइजनहरू होइन, फाइकम जस्ता पोइजनहरू संसारभरि आए, तर त्यहाँ विकसित मुलुकहरूले त्यसलाई समाप्त गरे। हामी जस्तो सानो मुलुकलाई फेरि त्यसले त्यो त केही होइन, त्यो त नोबेल पुरस्कार प्राप्त गरिसकेको पोइजन हो, विष हो, कीटनाशक औषधि, यो त हान्न मिल्छ भन्ने किसिमले घर घरमा कमिला मार्नेदेखि लिएर झिँगा मार्नेदेखि लिएर वरिपरिको सागसब्जीमा सागहरू रायोको सागमा छ्यास छ्यास्ती हान्ने गरिन्थ्यो पहिले। अब त्यसबाट फेरि मानसिक रोगहरूदेखि लिएर क्यान्सर रोगहरू सुरु भयो। फेरि त्यसको उपचारमा हाम्रो खर्बौँ खर्च छ, अर्बौँ होइन खर्बौँ खर्च छ त्यसमा, त्यसको सीमै छैन। किन डाटाबेसमा चलेको भए थाहा हुन्थ्यो, डाटामा हामी चलेकै छैनौँ। डाटामा इटालियनहरू चलेका छन्, 732 खर्ब खर्च प्रति वर्षको क्यान्सरको निम्ति र हार्टको निम्ति खर्च थियो उनीहरूको। अब यसपालि चाहिँ उनीहरूले कोरोनाको नाटक गरेर सबै समाप्त गरे, त्यसपछि फाइनल भयो, अब उनीहरूको खर्च बचत भयो। यसरी अनेकन रोगहरू स्थापित हुने कुरा कहाँबाट सुरु भयो भन्दा विषबाट सुरु भयो, विषलाई औषधि भन्नेबाट सुरु भयो। त्यसै हामीसँग भएको संस्कार हामीले सक्दै गयौँ, किन हामी पराधीन भएर कहिल्यै बाँचेका मान्छे होइनौँ। नेपाल कहिल्यै पराधीन भएर बाँचेको राज्य होइन, त्यसकारण पनि यसलाई नेपाल अधिराज्य भनिन्छ। त्यस्ता त्यस्ता अङ्ग्रेजहरूसँग लडेर भिडेर आएको देश यो। अब हाम्रा पूर्वजहरूले के के खाएर लडे होला भन्ने विषयमा पनि मेरो गहिरो अध्ययन छ। यसमा म काङ्गडा पनि पुगेको छु, सिमला, यो हिमाचल प्रदेशका धेरै गाउँ गाउँ भित्रभित्र पसेको छु। यसपालि पनि 10 दिन अगाडि म उतै थिएँ। हाम्रा पूर्वज यस्तो पहाड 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 युद्ध गर्दै कसरी जानुभयो होला, कति सङ्कट थियो होला त्यस्तामा, भिरपाखा बाटो कहीँ छैन, त्यस्तोमा गएर पनि युद्ध लडेर आउनु भएको छ, कसरी गर्नुभयो होला भन्ने। अब त्यहाँ दाल भात तरकारीको त कुनै विषय पनि थिएन। त्यहाँ अध्ययन गर्दाखेरि के देख्यो भने उहाँहरूले त्यो बेला एकजना भेटाइयो, 100-150 वर्ष क्रसको एकजना बा भेटियो। उहाँले भन्नुभयो त्यो बेला उहाँहरूले चाहिँ मह र मासको दालको लड्डु महमा मिलाएर खानुहुन्थ्यो, मेरो अध्ययनमा त्यही छ भन्नुभएको छ मलाई। अब च्याउहरू पनि विभिन्न खाले च्याउ छन् अहिले, च्याउ नै अब 1200 भन्दा बेसी प्रजातिका च्याउ छन् हामी कहाँ प्रयोगमा आइसकेका च्याउहरू। ती च्याउहरू पनि पानीमा उमालेर खाँदै हिँड्नु भएको रहेछ। अब एउटा च्याउ यस्तो छ, अब हामी निकट भविष्यमा त्यसको बारेमा हामी त्यसलाई मार्केटमा ल्याउने, कसरी ल्याउने भन्ने तयारीमा छौँ। तर जानकारी गराएर आम नागरिक बिचमा जानकारी हुनुपर्ने भयो अब, किनभने हरेकले व्यापार मात्रै गरिरहेछन्, व्यापारको कारणबाट सारा मान्छे लुटिने होला के होला, अब यस्तै तरिका छ अहिले। त्यस कारणले त्यो च्याउ मात्रै तपाईँले एक हप्ता जति खानुभयो भने भिटामिन डीको निम्ति केही पनि चाहिँदैन। अब त्यो गर्ने कि क्याप्सुल किनेर खाने भन्ने कुरा चाहिँ रोज नपाइयो फेरि। अब यो अध्ययन भएको छैन भन्ने हुँदाखेरि क्याप्सुल किनेर फाल्नु पर्यो खानालाई। होइन यो पनि राम्रो छ, यसले पनि जाति हुन्छ भने एक हप्ता खाएर हेर्दा भइहाल्यो, यस्तो कुरा छ। अर्को कुरा, यिनीहरूले अब फेरि सुगर रोगलाई स्थापित गर्नको निम्ति कोलेस्ट्रोललाई सुरु गरे। कोलेस्ट्रोल दियो, कोलेस्ट्रोलको दबाई तपाईँलाई समस्या छ भन्यो, अब समस्या कोलेस्ट्रोलबाट हार्टको समस्या आउँदैन, त्यो अहिले रिसर्च भइसकेको छ, त्यो आउन बाँकी छ, अब 10-15 वर्षपछि मात्रै आउला। होमोसिस्टिनबाट मात्रै मुटुको समस्या आउँछ, होमोसिस्टिन चाहिँ हुन दिनुहुन्न, त्यस कारणले गर्दा कम्पोजिसन मिलाएर खानुपर्छ, यसको निम्ति पूर्वीय दर्शनका कुराहरू महत्त्वपूर्ण छन् भनेर उनीहरूको अध्ययनमा छ, यो जर्मनी अध्ययनमा छ। तर उनीहरूले त्यो कुरा निकाल्ने वैज्ञानिकलाई जेल हालिहाले। त्यसपछि अब कोलेस्ट्रोलबाट हार्ट एट्याक हुन्छ भनेर फेरि सुरु गरे, अनि फेरि कोलेस्ट्रोलको दबाई सुरु गरे। कोलेस्ट्रोलको तपाईँको 6 महिना 15 दिनदेखि सुरु गरेर 6 महिनाभित्रमा धेरैजसोलाई सुगर भइहाल्छ, नहुनेलाई पनि पछि हुन्छ, नभए चाहिँ छोड्दैन फेरि। अब आमालाई बुवालाई कसैलाई नभएको 40 वर्ष अगाडि रोग नै थिएन, त्यस्तो समाज यो। अब कोलेस्ट्रोलबाट सुगर हुन्छ, अनि सुगरको लागि फेरि अगाडि बढ्यो। सुगर फेरि औषधि लेख्दा कसरी लेखिएको छ भने 250 एमजीदेखि 280 एमजीसम्म लेख्न पाउने अन्तर्राष्ट्रिय कानुन अनि मान्यता छ। तर लेख्दा यहाँ के लेखिन्छ भने पहिलोचोटि 500 अनि 850 अनि त्यसपछि 1000 एमजी, त्यसपछि इन्सुलिन। इन्सुलिन कम्पनीले फेरि त्यतिकै पालेको छ सबैलाई, प्राविधिकहरू पालेपछि सिद्धि भयो। यस्तो किसिमको अराजक गतिविधिबाट हाम्रो समाज निरन्तर अगाडि बढ्दा कति पनि पाइला जान सक्ने देखिँदैन, एक पाइलो पनि अगाडि जाने देखिँदैन। हामीले बल गर्ने कुरा बेग्लै हो, कोसिसको कुरा त्यो मानसिक कुरा हो, तर पर्याप्त विचार चाहिँ अब हामीले समाजलाई दिन सकेनौँ भने, पर्याप्त शिक्षाबाट समाजलाई उठाउन सकेनौँ भने अब हामी समाप्तिको तयारी हो अन्तिम। हामी पराधीनको तयारीमा पनि छौँ, राज्यको हिसाबले त्यही छ, आर्थिक हिसाबले त्यही छ, किनभने हामी अर्काकै खाने, अर्काले अन्न फलाउँछ त्यही खाने, अर्काकै सब्जी खाने। 80 ट्रकभन्दा बेसी तपाईँको 3वटा भन्सारबाट सब्जी अहिले नेपाल पस्छ, 80 ट्रकभन्दा बेसी। त्यो करोडौँको कुरा हो, त्यो सब्जी महँगै हुन्छ, करोडौँको कुरा हो। योभन्दा 1.5 वर्ष अगाडिको एउटा डाटा लिएको थिएँ मैले यो भन्सारबाट, 1.5 महिनाको 50 करोडको भिन्डी मात्रै नेपाल पसिया छ। आखिर हामी यहाँ नजिकै एउटा केही जग्गै नहुनेले पनि गमलामा 4वटा बिरुवा रोप्यो भने एउटा परिवारलाई एक हप्ता एक हप्तामा खानको लागि पुगिरहेको हुन्छ। एउटै बैगुन तपाईँले रोपिदिनु भयो एउटा गमलामा भने अब 10 वर्ष 15 वर्षसम्म एउटा बैगुन नमर्ने बैगुन लोकल बैगुनहरू छन्, 15 वर्ष 20 वर्ष केही हुँदैन। मैले गोर्खामा देखाएको थिएँ 35 वर्ष भयो भन्नुहुन्थ्यो, एउटै बोट फलिरहन्छ, त्यो कहिले एकछिन पनि रोकिँदैन, फलिरहन्छ। अहिले हामीले बैगुन मात्रै करोडौँको भित्र्याउँछौँ, हामी केही पनि खेती गर्दैनौँ। खेती गरे पनि हाम्रो किसानहरूलाई सिकाइएको के छ भने बेमौसमी खेती गर्न मात्रै सिकाइन्छ, मौसमवाला सिकाइँदैन। त्यसले गर्दा पनि पोइजनहरू बढी प्रयोग हुन्छन्, कीटनाशक औषधिहरू बढी प्रयोग हुन्छन्, अनि मल पनि त्यही किसिमका प्रयोग हुन्छन्। अब मल टोटल मल चाहिँ तपाईँको यो पेट्रोलियम पदार्थबाट बनेको भन्ने हामीलाई जानकारी छैन। फेरि पनि अब हामी कहाँ खाने सूर्यमुखी तेल नै पेट्रोलियम जेलबाट पनि, जेलको पनि मिसावट यसमा छ। अहिले शुद्ध तपाईँको सूर्यमुखी तेल खाने हो भने 1000-1100 भन्दा लिटरको तल आउन सक्दैन। कहाँ हो कहाँ भयो, धेरै ठुलो एमाउन्टमा गरेको रहेछ भने पनि 800 रुपियाँभन्दा तल त एक पैसा कुरै नगरौँ, त्यस्तो तेल हो त्यो। तर अहिले हामी 150 रुपियाँमा पाइरहेछौँ। यो किन यस्तो होला? कतितिरका बोसो मिसिएको होला, कतितिरको जेल होला, कुन पाम आइल होला, यसरी मिसावटबाट केमिकल भर्सेसमा छ यो सबै। यस्तो चिजहरू हाम्रो किचनमा पसिसकेको छ। त्यो अत्यन्त शुद्ध छ भनेर फेरि प्रचार गरिएको छ, शुद्ध, एकदम शुद्ध, राम्रो, पूजामा काम लाग्ने चाहिँ सूर्यमुखी भनेर छ। शुद्ध सूर्यमुखी भए त राम्रै नै हुन्थ्यो, तर शुद्धको कुरा यहाँ छैन। अशुद्ध चिजहरूबाटै हामी हाम्रो किचनलाई भरिभराउ पारिने। अब मसलाहरू त्यही किसिमका छन्। हामीले प्रयोग गरिने मरिच मात्रै पनि सयौँ करोडको नेपाल प्रवेश गर्छ, सयौँ करोडको। त्यसमा त्यसलाई तपाईँको एउटा मेसिन हुन्छ नर्मल्ली, त्यो मेसिनले त्यहाँ भएको पोटासियमलाई, मरिचमा पोटासियम भन्ने तत्त्व धेरै हुन्छ, त्यसकारण पनि क्रियापुत्रीलाई बढीभन्दा बढी काँचो केरा र यो मरिच पानी खान दिने भन्ने छ। किन उसले रुँदा चिच्याउँदा अनि आफूभन्दा नजिकको व्यक्तिको देहावसान हुँदाखेरि उसलाई साह्रै पिर परेको हुन्छ। त्यो पिर परेको कारणबाट उसको शरीर छेद विच्छेद भएको हुन्छ, जीर्ण भएको हुन्छ, त्यो बेला पोटासियम कम भएको हुन्छ, क्याल्सियम कम भएको हुन्छ। त्यो पूर्ति गर्नको निम्ति काँचो केरा घिउमा भुटेर खुवाउने, त्यस पछाडि मरिच पानी खुवाउने चलन छ। त्यो हाम्रो वैज्ञानिक चलन हो। अब यो विज्ञानलाई हामीले फालेको मात्रै हो, तर यो अत्यन्त ठुलो वैज्ञानिक कुरा छ। यस्तो कुरालाई हामीले छोडेर अहिले मरिचलाई हामीले जुन बजारबाट ल्याएर गरेका छौँ त्यो मरिचमा पोटासियम सबै झिकेर न्यून मात्रामा राखेर पिरोको मात्रा मात्रै छोडिदिएको छ, त्यही हामी कहाँ बजारमा छ। ल्वाङ सबै त्यही पाराको छ, सुकमेल त्यही हो। यस्तो किसिमको अब तपाईँको यो धनियाँ चेच्नेबाट आउँदो रहेछ। धनियाँ मात्रै 50 करोडको, योभन्दा अघिल्लो वर्षको वैशाखको एक महिनाको डाटा हेरेको थिएँ मैले, 50 करोडको धनियाँ आउँदो रहेछ एक वर्षको। हामीले सामान्य घर वरिपरि फलाएर खान सकिने कुरा पनि हामीले सकेका छैनौँ। यसकारण अहिले मैले भन्न खोजेको कुरा के छ भने हामीले यो स्वाधीन राष्ट्र, यति शक्तिशाली राष्ट्र हामीले पाएका छौँ। शक्तिशाली राष्ट्रको नागरिक पनि स्वाभिमानी बन्न जरुरी छ। नागरिक पराधीन विचारबाट ग्रसित हुनु हुँदैन। नागरिकले तर्क गरेर तर्कमा भाग लिने, चोक चौतारीमा बसेर आनन्दपूर्वक पत्रिकाको भरमा कुरा गरेर अगाडि बिताउनु पर्ने, समय बिताउनु पर्ने यस्तो स्थिति कहिले पनि गर्नु हुँदैन। मैले यस विषयमा जान लागेको। अब हामीसँग पूर्वीय दर्शनका यति जड छन्। अब अहिले हरेक विदेशीहरूको विश्वविद्यालय नेपाल मात्र हो। अब यहाँहरूले देख्नु भएको छ होला, विश्वका सबै देशहरूको यो एम्बेसी हेर्नुभयो भने नेपालका सबैभन्दा ठुला ठुला मात्रै छन्। किन यस्तो हुन्छ भन्दा यो चाहिँ विश्वविद्यालय नै हो। यहाँ हरेक घरमा हरेक जातिभित्र ठुल्ठुला कल्चरहरू छन्। ती कल्चरहरू एउटा मात्रै उनीहरूले बाहिर लाँदा पनि ठुलो काम गर्छन्। जस्तै किटको कराईमा यिनीहरूले खाना खाँदा यिनीहरूको दीर्घायु बन्ने रहेछन्, क्याल्सियम यिनीहरूलाई खरिद गर्नु नपर्ने रहेछ, आइरन खरिद गर्नु नपर्ने रहेछ। त्यो किटको कराईमा पकाएर खानेहरूको मेमोरी पनि उच्च हाई हुँदो रहेछ। त्यहाँनिर म्याग्निजको तत्त्व पनि पाउँदो रहेछ माटोमा। अनि माटो र किटबाट बनेको भाँडो किटको कराईमा यिनीहरू दुध तताउँछन्, घिउ तताउँछन्, खिर पकाउँछन्, ढक्कनै पकाउँछन्। त्यस पछाडि गएर यिनीहरू सबै चिज जे जे सागसब्जी जे पकाउने, दाल पकाउने त्यसैमा पकाउँछन्। त्यसकारण यिनीहरूको मेमोरी कहिले लस हुँदैन। यिनलाई अल्जाइमरको व्यापारै गर्न सकिँदैन भनेर यिनीहरूले अब सिल्भरको भाँडाहरू स्थापित गरिदिए। किटको कराई यस्तो कालो कराई खत्तम कराई भनेर यिनले पढाए अनि हामीले सबैले छोड्यौँ। अनि यिनीहरूले के गर्यो भने युरोपभरि अहिले तपाईँले याद गर्नुभयो भने कोही विदेश जानुभएको छ भने त्यहाँ पनि याद गर्नुहोला, आइरन फिस भन्ने त्यहाँ पाउँछ, $16 पर्दो रहेछ, फलामको यत्रो टुक्रा, सानो टुक्रा आइरन फिस भनेर यिनीहरूले बेच्छन्। त्यो आइरन फिस चाहिँ सब्जी पकाउँदा यही लगाउने, दाल पकाउँदा यही लगाउने, निकालो धोयो अर्कोमा फेरि हालिहाल्यो, त्यही फलाम र माटो नै हो, त्यसको बनाएको छ यिनीहरूले। यिनीहरू कति व्यापार गर्न जान्दछन्। हामीले गरेको हाम्रो निरन्तर गरेको प्रक्रियाभित्रबाट यिनीहरू ठुल्ठुला व्यापार गरिरहेका छन्। जस्तै त्योभन्दा अर्को कुरा के छ भने धेरै ठुलो अहिले दुर्बलताको कारणबाट साह्रै मान्छे धेरै पीडित भएको देखिन्छ। हामी कहाँमा दारको ठेकोमा मही पार्ने अनि सबैले मही पारेको दिन सबैले घिउको डल्ला थोरै थोरै सबैले खाने चलन थियो। न बोन म्यारो क्यान्सर हुन्छ त्यसबाट, न यौन दुर्बलता हुन्छ, न मानसिक दुर्बलता हुन्छ, न जिडो हुन्छ मान्छे, न बुढो हुन्छ। आखिर किचनमै हो नि त त्यो त। हाम्रो संस्कारभित्र गरिने प्रक्रियाभित्रकै कुरा छ नि त्यो। त्यस कारणले अब यहाँहरूले बुझ्नुपर्ने कुरा के छ भने हरेक ठाउँमा यति ठुलो दुविधा नभइकन यति ठुलो उपचारभित्र हामीलाई जोडिदिएको छ, त्यो उपचार हामीले बुझ्न सकेनौँ। त्यो उपचारलाई हामीले बुझिदिएको भए यति पीडित हामी हुनुपर्ने थिएन, यति धेरै डाक्टर हस्पिटल चार्नुपर्ने थिएन। हाम्रो कल्चर आफैले बचाइराखेको छ हामीलाई। यत्रो बचाउने कल्चर हामीले छोड्यौँ र हामी पराधीन निरन्तर हुँदैछौँ। विचारमा, संस्कारमा मोडर्नाइजेसन भनेर हामीले आधुनिक जमाना भन्दै, जमाना कहाँबाट कहाँ पुगिसक्यो भन्दै एउटा नौटङ्की शब्दमा हामी निरन्तर भुलेका छौँ। यो भुलाइबाट हामी अब समाप्ति पनि हुँदैछौँ। हामी जति पैसा कमाउँ, जतिसुकै धन आर्जन गरौँ, जति बिघा जग्गा जोडौँ, जत्रो ठुलो व्यापार गरौँ, जति सम्पत्ति हामीले ब्याङ्क ब्यालेन्स गरौँ, हामी बिरामी भयौँ भने त्यो एक रातमै त्यो थाहा पाउँदा नै जान्छ। तपाईँको बिरामीलाई फर्म भर्दा नै यो चाहिँ बिरामीको स्थिति, आर्थिक स्थिति के छ भनेर सोध्ने भने के हो? विद्यालय पढाउँदा त्यही छ, विद्यालयमा पढाउँदा पनि आर्थिक स्थिति पहिले सोध्नुपर्ने कारण के भन्दा यी सबै ठाउँ हामी पराधीन बन्दैछौँ, निरन्तर बन्ने प्रक्रियाभित्र छौँ र राज्यलाई हामीले संस्कारविहीन राज्य त कति पनि बस्दैन।
कल्चरविहीन देश कहिले पनि बन्दैन र स्वाभिमानी नागरिक भएन भने पनि देश बन्दैन। यो कुरा त्यो जर्मन सम्राटबाट हामीले हेऱ्यौँ भने त्यहाँबाट थाहा हुन्छ। उनले एकचोटि के भनेका छन् जर्मन सम्राटले भने, यो हल्यान्डमाथि, अहिलेको नेदरल्यान्ड, यो हल्यान्डमाथि सबैभन्दा चाँडो आक्रमण गर्नु भनेर उनले आफ्नो मन्त्रीलाई, डिफेन्स मिनिस्टरलाई उनले आदेश दिएका छन्। त्यो आदेशमा उनी केही नबोलिकन त्यहाँबाट उठेर हिँडेर एक हप्तापछि पनि उनले कुनै कुरा मन्त्री परिषदमा त्यो प्रस्ताव नल्याइसकेपछि उनले फेरि सम्राटले मन्त्रीलाई बोलाएर सोधेको छ त्यहाँ, तिमीले यो हल्यान्डमाथिको आक्रमणलाई किन केन्द्रित गर्दैनौ, किन त्यो प्रस्ताव यहाँ ल्याउँदैनौ भनेर सोध्ने क्रममा मन्त्रीले के भन्नुभएको छ भने, सम्राट, शक्तिशाली भनेको हतियारले हुँदैन, शक्तिशाली भनेको सङ्ख्याले पनि हुँदैन, शक्तिशाली भनेको स्वाभिमानताले हुन्छ। त्यो स्वाभिमान राष्ट्रमाथि हामीले आक्रमण गर्यौँ भने जर्मन पतन हुन्छ। त्यसकारण म आज हजुरलाई भेट्न आउँदा नै राजीनामा लिएर आएको छु भनेको छ। म यो दोहोरो कुरा गर्न सक्दिनँ, हल्यान्डमाथि आक्रमण केन्द्रित गर्न सक्दिनँ भनेपछि ओहो म एकदमै मिस्टेकमा रहेछु भनेर उहाँले आफूलाई करेक्सन गर्नुभएको छ। सम्राटहरूले पनि ठुल्ठुला सम्राटहरू गल्दै गएको संसार हो, किनभने हरेकले आफ्नो निश्चित आयु लिएर आएको हुन्छ। आफ्नो जीवनकालमा आफूलाई कसरी स्थापित गर्ने मूल कुरा उसको त्यही हो। उसले कथा सुनाएर स्थापित हुँदैन, मैले यो गरेँ त्यो गरेँ भनेर स्थापित हुँदैन। धेरैले भन्नुहुन्छ नि आफ्नो बच्चाहरूलाई, म सानोमा पढ्दा धेरै चलाक थिएँ, धेरै काम गर्थेँ, जहिले पनि फर्स्ट हुन्थेँ भनेर ढाँट्नुहुन्छ नि। अब बच्चाले त्यो सहँदैन, हरेकको खोजी गरिरहेछ, बाबाको सर्टिफिकेट खोइ, मम्मीको खोइ भन्न थाल्छन् बच्चाहरूले, कहाँ छोड्छन् उनीहरूले। र विज्ञान सम्मत उनीहरू चलेका छन् भने हामी पनि विज्ञान सम्मत जाउँ, हाम्रो कल्चर पनि विज्ञान सम्मत छ। यहाँसम्म कि मरेको मान्छे सफाइ गर्ने भाइरसको कारण हो, भाइरसले सफा गर्छ। जङ्गलमा कुनै पनि जनावर मर्यो भने गिद्धले आएर सफा गर्छ, उसलाई त्यो प्रकृतिले उसलाई जिम्मा दिएको छ त्यो। अब तिमीले यो चाहिँ जिम्मा ल्याऊ भनेर उसलाई दिएको हुनाले गिद्धले आएर कहाँबाट कहाँको गिद्ध आएर त्यो खोजी तलास गरेर त्यसलाई सफा गर्छ जङ्गलमा मरेको प्राणीलाई। अब घरमा मरेको जनावरलाई तपाईँ आँपको एउटा दानो ल्याउनु भयो कुनै अनकन्टार कोठामा भने त्यो दानो पाकेको आँप ल्याएर काटेर राख्नुहोस्, एकछिनपछि हरियो जिउ आउँछ, उसले किरासहित बोकेर आउँछ। र यो मान्छेको घरमा यो दुर्गन्ध हुने रहेछ भनेर त्यहाँ किरा सिरा छोड्छ, त्यसलाई खुवाउँछ ओर्छ, टापटुप खाएर सक्ने भनेर आउँछ। अब सानो सानो प्राणी भएको हुनाले, सानो जीव भएको हुनाले त्यसलाई बिस्तारै खान्छ, तर त्यो आँप खानै आएको थियो, त्यो सफा गरिदिन आएको हामीलाई, हामीले त्यसलाई शत्रु ठान्यौँ। अब मान्छे मर्दाखेरि धेरै खाले भाइरसहरूले, ब्याक्टेरियाहरूले आक्रमण गर्छन् त्यो बेला। त्यसकारण पहिले तुलसीको मोठमा राख्ने, अनि तुलसीको मोठमा राखेपछि त्यो इन्भाइरोमेन्टले अलिकति भाइरस एकछिन निस्तेज हुन्छन्। अब यो मान्छे यहीँ घरमा राखेर त साध्य छैन, त्यसकारण अब लानुपर्छ। लाँदाखेरि त्यो बोक्ने मान्छेलाई भाइरस सर्ला भनेर अनि शङ्ख फुकेर त्यो भाइरस मार्ने हो। शङ्ख फुकेर एक कोरो शङ्ख फुकेपछि तपाईँको भाइरस छिनछिनमा मर्छ। यो विज्ञान सम्मत कुरा हो, विज्ञानले प्रमाणित गरिसकेको कुरा हो। त्यसकारण कुनै पनि शङ्ख, निरन्तर शङ्ख बजाउने पण्डितको तपाईँहरूले शुक्रकीट हेर्नुभयो भने 18-20 भन्दा माथि हुँदैन। मैले त हेरेको छु, हुँदै हुँदैन। निरन्तर शङ्ख बजाउँदा बजाउँदा त्यो शङ्खको आवाजले मर्ने हो। त्यो हाम्रा पूर्वजहरू कति वैज्ञानिक थिए भन्ने कुरा यहाँ प्रमाणित हुन्छ कि शङ्खै त फुकेको, तर भाइरस सारा केही पनि राख्दैन, त्यसले सबै मारिदिन्छ। किनभने त्यो लास सब बोक्ने मान्छेलाई भाइरस सर्ला भनेर अनि शङ्ख अघि र पछि गर्दै शङ्ख फुकेर त्यो भाइरस सर्न नदिकन अनि घाटसम्म लाने चलन हो। त्यो त अहिले पनि निरन्तर चलेको छ। त्यो हामीले त पश्चिमेली शिक्षाले ल्याइदिएको कुरा त यो होइन। तर अहिले यस्ता कुरा पढ्नको लागि अब जर्मन जानुपर्छ, यहाँ यो कुरा पढ्न पाइँदैन। यो यहाँहरूलाई मनन होस् भनेर मात्रै मैले भनिरहेको छु। यस्तो शक्तिशाली समाज, यति धेरै विज्ञान सम्मत विषय भएको समाज आज किन यस्तो जीर्ण भयो? अहिलेको चिन्ता र विचारले पराकाष्ठा किन पुग्यो? यो अहिलेको समस्या हो। हाम्रा पूर्वजहरू त्यहाँसम्म हुनुहुन्थ्यो। मैले योभन्दा अगाडि पनि भने, चेली र माइती भेला हुँदा, भर्खरै तिहार सकिएको छ, चेली र माइती भेला हुँदा हर किसिमका दुर्घटनाहरू हुन सक्छन् भनेर सयपत्री फुल अगाडि सारिदिनु भएको छ। फेरि चेलीलाई उपचार माइतीलाई गर भनेर ओखर दिने चलन छ।
यी चलनहरू कसरी आए? यी त अहिले हामीले ल्याएका चलन त होइन, परापूर्वकालदेखि पुस्तौँ पुस्ता हजारौँ वर्षदेखि चलेका कुरा छन्। अब नाडी विज्ञानको कुरा छ एउटा अर्को महत्त्वपूर्ण विज्ञान। नेपालमा अहिले एकजना पनि नाडी विज्ञानको मान्छे छैन, गफ विज्ञानका सबै छन्, अनि त्यो ल्यापटप लाएर हेर्ने सबै छन्। त्यसले पो रोग पत्ता लागेन भने अब विज्ञान नाडी विज्ञान त छ नि। अहिले चाइनामा छन् झन्डै झन्डै 2000 भन्दा माथि नागिसक्यो। तपाईँको आयु पनि कुन मिनटमा हुँदैछ भन्न सक्ने क्षमताको यो विज्ञान हो। आज हामीले त्यो छोड्यौँ, चट्टै छोड्यौँ, अनि यो पुरानो यो काम छैन भनेर हामी अगाडि बढ्यौँ। अब त्यो विज्ञान अरूले लगिरहेछन्, अरू अगाडि बढिरहेछन्। सारा इन्स्ट्रुमेन्ट फेल भएको। तपाईँको अहिले एउटा के अरे क्यान्सरको बिरामीलाई केमो दिने सिस्टम छ, टी सेलहरू समाप्त गर्ने सिस्टम छ, जसले जोड्छ त्यसैलाई समाप्त गर्ने हो। त्यहाँ त्यो टी सेललाई समाप्त गर्ने केमो अहिले निरन्तर छ विश्वका धेरै देशमा। त्यो ओडिसाको लाउन पाइँदैन, अहिले लाउन मिल्दैन, किन त्यो रिसर्च फेल भइसक्यो। एउटा नयाँ कुरा आउँछ, रिसर्च फेल हुन्छ। भन्न खोजेको भने यो वैज्ञानिक अनुसन्धान भनेर जुन अन्धविश्वासमा संसारलाई लट्ठ पारियो, यसलाई परास्त गर्नको निमित्त आयुर्वेद विज्ञान र हाम्रो कल्चर, हामीले बोकेको सिस्टम, हाम्रो घर परिवारभित्र चलेको हाम्रो परम्परागत सिस्टम नै सबैभन्दा शक्तिशाली छ। मैले यही कुरा यहाँहरूलाई भन्न खोजेको हो। किन हाम्रा बर्तनहरू अब जस्तै पहिले पहिले सुनको थालमा कुनै पनि नराम्रो रोग लाग्यो, जीर्ण ज्वरो आयो भने सुनको थालमा खाना खानु भन्ने चलन थियो, होइन? मानसिक असन्तुलन भयो, पागल जस्तो बन्यो भने चाँदीको थालमा खाना खानु भन्ने चलन थियो। अनि इन जेनरल सबै बेलामा चरेसको थाल, चरेस भन्नाले झर्के थाल, काँसको थालमा खाना खानुपर्छ भन्ने थियो। अहिले हामीले त्यो सबै छोड्दै गयौँ। त्यो पनि पुगेन भने अब केराको पातमा खाए पनि हुने हो, यो पनि महत्त्वपूर्ण कुरा छ। कैयौँ कल्चरमा त अहिले पनि केराको पात मात्रै चल्छ, दक्षिण भारतमा केराको पात मात्रै चल्छ, अझ द्रविडहरूको समाजमा यस्तो चल्छ। उनीहरूले कति अध्ययन गरेर।